तीन थरी आधा क आजको विषय। आधा क मात्रै तीन थरी छन्। त्यो तीन थरी आधा क कुन कुन हुन् त? यो एक यस्तो आधा क, यो धेरैजसो हामी सबैलाई थाहा भएकै कुरा हो। थाहा त अरू पनि नभएको होइन, तर पनि यो किन यस्तो भयो भन्ने कुरो चाहिँ बुझ्न अलिकति समय लागेको मात्रै हो। एउटा यो क्रम सङ्ख्या 1 को यो आधा क, क्रम सङ्ख्या 2 को यो आधा क। हेर्नुहोस्, क को दुई भाग, क को यतापट्टिको एक भाग यो आधा व जस्तो, अनि यो हात झरेको यो दोस्रो क भयो, आधा क, यो पनि आधा क हो। र तेस्रो यो आधा कमा एउटा चाहिँ यो आधा व जस्तो नभएर तेर्सो परेको यो भाग छ नि त्यो, र अनि उतापट्टि हात झरेको, यस्तो चाहिँ तीन प्रकारका आधा कलाई आज कसरी प्रयोग गर्ने गरिएको छ भन्ने कुरामा चर्चा गरौँ है। पहिलो एकमा यो आधा क छ नि, यो चाहिँ हामी सबैले सधैँ प्रयोग गर्ने गरेर राखेका छौँ, सधैँ आइराखेको छ। यो चाहिँ पाक्छ भन्दाखेरि आधा क यसरी लेखिन्छ, पाक्दै, पाक्यो इत्यादि धेरैजसो ठाउँमा हामी यस्तो प्रयोग गर्ने गर्छौँ। अब यो दोस्रो आधा क छ नि, त्यो आधा क चाहिँ हेर्नुहोस्, क आधा क माथि सिङ्गो क तल हुँदाखेरि छक्क, दिक्क, पक्का, वाक्क, यसरी आधा क को चाहिँ प्रयोग कसँग जोडिँदाखेरि गीता प्रेसका धेरै पुस्तकहरूमा तपाईहरूले यस्तो पाउनुहुन्छ, आधा क माथि सिङ्गो क तल, आधा माथि सिङ्गो तल। त्यो हामीले छुट्टै पाठमा छुट्टै भिडियोमा चर्चा गरी पनि सकेका छौँ। विशेष गरेर त्यो चर्चा गर्ने क्रममा आधा हुन नसक्ने सातवटा वर्णहरू ङ, छ, ट, ठ, ड, ढ, द यतिलाई चाहिँ हामी आधा बनाउन सक्दैनौँ। तिनीहरूलाई चाहिँ माथि लेख्नुपर्छ, आधा माथि सिङ्गो तल। त्यही सूत्र चाहिँ यहाँ पनि लागू हुन्छ, छक्क, दिक्क, पक्का, वाक्क इत्यादिमा। अब यो आधा क हेर्नुहोस् न, यो आधा क जोड सिङ्गो क बराबर यस्तो क, यसै गरी हामी छक्क, दिक्क, पक्का, वाक्क इत्यादि बनेको पाउँछौँ। यस्ता संयुक्त अक्षरहरूको चर्चा पुष्कर शमशेरले पर्याप्त मात्रामा गरेका छन्, मैले भनिसकेको छु। संयुक्त अक्षर देवनागरी लिपिको विशिष्टता हो, विशिष्टता हो। त्यसो हुनाले यसमा खेलाँची गर्नु हुँदैन, यो ख्याल ख्यालको कुरो होइन, हुँदै होइन। संयुक्त अक्षर जबसम्म हामी चिन्दैनौँ तबसम्म हामी हाम्रा अभिलेखहरू पढ्न सक्दैनौँ, हामी हाम्रा पूर्वज साहित्यकारका साहित्यिक कृतिहरू पढ्न सक्दैनौँ, प्रशासनमा न्यायालयमा आवश्यक पर्ने लिखतहरू निवेदनहरू पढ्न सक्दैनौँ। हामीलाई धेरै त्यस्तो समस्या आइपर्छन् र हाम्रा शास्त्रहरू, वैदिक शास्त्रहरू, पुराणहरू, तन्त्रहरू केही पनि हामी पढ्न सक्दैनौँ। त्यसो हुनाले पनि संयुक्त अक्षरलाई विशेष रूपले बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्नेमै मेरो जोड रहेको छ र यहाँहरू पनि त्यतातिर सक्रिय रहनुहोला भन्ने आशा गरेको छु, विश्वास पनि गरेको छु। काँक्रो भन्दाखेरि हेर्नुहोस् न, यो यही आधा क, आधा क को बिचमा छ र, र र चाहिँ उल्टो हुन्छ। किन उल्टो हुन्छ? आधा क को भारले गर्दाखेरि र उल्टो हुन्छ। यो काँक्रो भन्दाखेरि क्र हामी जब बनाउँछौँ नि, त्यहाँनिर काँक्रो, खोक्रो, घोक्रो, छोक्रो, बोक्रो, थाँक्रो इत्यादि जति पनि शब्दहरू हामी पाउँछौँ त्यो र चाहिँ उल्टो भएर बिचमा बस्छ अनि आधा क दुईपट्टि रहने। त्यस्तै यो आधा क को बिचमा र रहने भन्ने कुराहरू जहिलेसुकै बुझौँ। आधा कलाई बोक्नु पर्नाले र उल्टो भएको। र किन उल्टो भयो? उल्टो र, सुल्टो र, घोप्टो र, तीन प्रकारका सिङ्गा रहहरू। सिङ्गो, सिङ्गो भन्नाले स्वर सहितको र, स्वरसहितको र, सिङ्गो र, आधा र के हामी छुट्टै पढ्छौँ। आधा रका कुराहरू तीन थरी आधा रका कुराहरू छुट्टै गर्छौँ। रेफ पेटमा घोचिने शिथिल संयोगको रेफ, अनि माथि राखिने रेफ, अनि खुट्टा काटेर लेखिने रेफ, यो तीनवटा आधा रका कुरा पछि गर्छौँ। मैले पहिले नै अघिल्लो भिडियोमै चर्चा गरेको छु सुल्टो र, उल्टो र, घोप्टो र। जब अर्को वर्णलाई बोक्नु पर्दैन त्यति बेला र सुल्टो हुन्छ। आधा हुने वर्णलाई बोक्ने बित्तिकै त्यसको भारले र उल्टो हुन्छ, उल्टो र। अनि आधा बनाउन नमिल्ने ङ, छ, ट, ठ, ड, ढ, द यी वर्णहरूलाई बोक्दाखेरि अधिक भार पर्नाले र घोप्टो हुन्छ भनेर मैले तीन प्रकारका सिङ्गा रको चर्चा अघिल्लो छुट्टै भिडियोमा गरिसकेको छु। अब यहाँ चाहिँ काँक्रो, घोक्रो, छोक्रो, बोक्रो आदि शब्दहरू बनाउँदाखेरि र बिचमा छ र त्यो उल्टो भएर बसेको छ है, आधा कको भारले गर्दाखेरि। फेरि बुझौँ, आधा वर्णलाई बोक्दाखेरि र उल्टो हुन्छ अनि आधा बनाउन नमिल्ने, आधा मानिने ङ, छ, ट, ठ, ड, ढ, द यी वर्णहरूलाई बोक्दाखेरि अधिक भार पर्दाखेरि र घोप्टो पर्छ, राष्ट्र, ड्रम, ड्रेस इत्यादि भनेर मैले छुट्टै चर्चा गरिसकेको छु। अब यो तेस्रो चाहिँ क छ नि, त्यो यहाँ हेर्नुहोस् त, तेस्रो क यहाँ यो चाहिँ आधा व जस्तो नभएर यहाँ चाहिँ लौरो जस्तो है, दण्ड जस्तो चाहिँ तेर्सो परेको त्यो छ अनि उतापट्टि हात झरेको छ। यो पनि आधा क हो भनेर बुझ्नु पर्यो। यो आधा क दुईटा अवस्थामा प्रयोग गरिन्छ। एउटा र बिचमा राख्नु पर्यो भने यसरी प्रयोग हुन्छ, अर्को त बिचमा राख्नु पर्यो भने पनि प्रयोग हुन्छ। र प्रयोगमा आउँदाखेरि क्र यस्तो किसिमको पनि हुन्छ। काँक्रो, बोक्रो, छोक्रो, घोक्रो जे जे लेख्नु पर्दाखेरि पनि हामी यस्तो खालको क्र प्रशस्त मात्रामा प्रयोग गरेको पाउँछौँ हैन। अब त्यही रको सट्टा त राखिदिउँ, यो दुईटा छ नि भाग, यो क को दुईटा भाग, आधा क को दुईटा भागको बिचमा त, सिङ्गो त राखेपछि यो आसक्त, आसक्ति, यो क दुईतिर, आधा क चाहिँ दुईतिर छ अनि सिङ्गो त चाहिँ बिचमा छ, आधा क दुईतिर सिङ्गो त बिचमा, र जोडिँदाखेरि त्यस्तो देखिन्छ। आसक्त, आसक्ति। आसक्त भनेको राग द्वेष, एट्याचमेन्ट र डिट्याचमेन्ट भन्छन् अङ्ग्रेजीमा। एट्याचमेन्ट भनेको राग, डिट्याचमेन्ट भनेको द्वेष। राग र द्वेष दुइटैलाई चाहिँ हामी आसक्ति भनेर बुझ्छौँ। यो शब्द गीता शास्त्रमा विशेष रूपले प्रयोग गरेको पाउँछौँ हामी, गीताको पनि विशेष गरी द्वितीय अध्यायमा है। यो आसक्त, आसक्ति, यो शक्तिको शक्ति होइन, यो शक्ति तागत हुन्छ नि हाम्रो बल, त्यसको शक्ति होइन। यो आसक्ति भनेको चाहिँ राग र द्वेषको संयुक्त रूप भनेर बुझ्नु पर्यो। भक्तमा त्यसै गरी क, आधा क दुईतिर बिचमा सिङ्गो त। भक्ति आधा क दुईतिर बिचमा सिङ्गो त। मुक्त आधा क दुईतिर बिचमा सिङ्गो त। मुक्ति आधा क दुईतिर बिचमा सिङ्गो त। सक्त आधा क दुईतिर बिचमा सिङ्गो त। शक्ति आधा क दुईतिर बिचमा सिङ्गो त। रिक्त आधा क दुईतिर बिचमा सिङ्गो त। तिक्त, तिक्त भनेको तितो, रिक्त भनेको रित्तो हैन। तिक्त, तिक्त आधा क दुईतिर अनि सिङ्गो त बिचमा। यसरी हामीले तीन थरी आधा क को प्रयोग गर्यौँ। अब यो क्रम सङ्ख्या 1 को आधा क हामीले धेरै प्रयोग गर्ने गरेका छौँ, यसको चर्चा मैले धेरै बेर लाएर गर्नै परेन। अनि क्रम सङ्ख्या 2 को यो आधा क छ नि, यो आधा क चाहिँ विशेष गरी रलाई बिचमा राख्नु पर्यो। अब यसको अ बिचमा रहन्छ, थाहा छँदैछ हैन, अ लौरे अ, लौरो जस्तो अ पनि बिचमा रहन्छ, त्यसै गरी र पनि बिचमा रहन्छ। आधा कलाई बोक्नु पर्दाखेरि भार पर्छ, अनि र उल्टो हुन्छ, उल्टो र भएर बस्छ है। त्यस्तो उल्टो र चाहिँ प्रयोग हुने भनेर मैले उल्टो रको कुरा गरेको छु। उल्टो रको कुरामा हामीले जानु पर्यो। उल्टो र कहाँनिर छ है? उल्टो र चाहिँ यसको भार परेर आधा क बोक्नु पर्दाखेरि र उल्टो हुन्छ, त्यो उल्टो भएर बिचमा बस्छ भनेर बुझ्नुहोस् यो दोस्रो क्रममा। अब तेस्रो क्रमको आधा कमा चाहिँ विशेष गरी र उल्टो र है, यो क को भारले उल्टो भएको, फेरि मैले दोहोऱ्याइराखेको छु यो कुरो। आधा क को भारले उल्टो भएको र पनि बिचमा बस्छ। त्यसै गरी त, सिङ्गो त पनि यहाँ बिचमा बस्छ। यो तेस्रो क्रमको यहाँ चाहिँ र बस्छ अनि अथवा त बस्छ, भक्त, शक्त, आसक्ति आदि भनेर है। मैले यी पर्याप्त उदाहरण दिएको छु। यिनै उदाहरणका आधारमा यहाँहरूले तीन प्रकारका आधा क चिन्नुहुन्छ र चिनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। आज धेरै बेर लगाइनँ मैले, यहाँहरू बुझ्नुहुन्छ। बुझ्न बाँकी छ भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला। आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।